म अरूसँग चाहिँ
तपाईँ अरू पास्टर बाउहरू आएर तपाईँसँग यो विषयलाई छलफल गर्नु पर्यो भन्यो भने तपाईँ तयार हुनुहुन्छ?
म एकदम तयार छु, तयार छु।
तयार हुनुहुन्छ। अब आजको यो भिडियो मार्फत धेरै पास्टर बाउको अगाडि पुग्नु जान्छ। उहाँले यसो भन्नुहुँदैछ, हामीलाई 25 तारिक होइन हाम्रो क्रिसमस मनाउने दिन भनेर भन्नुहुँदैछ भनेपछि तपाईँलाई भेट्नु आएर एकदम तपाईँ तयार बस्नुहुन्छ।
म तयार छु।
च्यालेन्जै गरिदिनु भयो तपाईँले।
म एकदम च्यालेन्ज गर्छु यस विषयमा चाहिँ।
जुन ल त दर्शकबिन, अहिले घडी आज 25 तारिक डिसेम्बर, चारैपट्टि क्रिसमस लागिरहेको छ र धेरै सेवाकाईहरू भइरहेको छ भने हाम्रो गाउँमा धेरै अगाडिदेखि हामीले देखिरहेको सुनिरहेको, सुन्दा अनौठो लाग्छ तपाईँहरूलाई, क्रिसमस नमनाउने, गुड फ्राइडे पनि नमनाउने, आइतबार सेवा पनि नगर्ने चर्च हामीले भेटायौँ है। र यस विषयमा के हो त कसो हो भनेर त्यही चर्चको पास्टर बाउ हामीसँग जोडिसक्नु भएको छ र उहाँको मुखबिन्दबाट तपाईँहरूलाई यसको विषय लिएर आएको छु। भिडियोको अन्तिमसम्म बनिरहनुहोस् होला है। र पहिलो सुरु हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र तपाईँलाई देश विदेशबाट हाम्रो दर्शकले हेरिरहनु भएको छ है। र यीमध्ये हाम्रो धेरै साथीहरू क्रिस्चियन समुदायबाट पनि हुनुहुन्छ र सबैभन्दा पहिला तपाईँलाई स्वागत गर्न चाहेको थिएँ है। र तपाईँको चर्चको नाम बताइदिनुहोस् न।
सबैलाई जय मसीह। तपाईँले सोधिहाल्नुभयो र हामीले यो चर्चलाई सन्डेदेखि सटरडेमा सारेको कारण अनि गुड फ्राइडे नमनाएको कारण, 25 डिसेम्बर नमनाएको कारण वचनअनुसार नै यो सबै भेटाएर नगरिएको हो। किनभने म पहिला
हजुर हजुर
आइतबारै सेवा गर्थेँ यहाँ र पछिबाट जब मैले यस विषयमा प्रकाश पाएँ वचनबाट, तब नै मैले यी सबै कुरा छोड्दै गएको हो।
हजुर
किनभने परमेश्वरको वचनले भन्छ, तिमीहरूले झुटा शिक्षा पालन नगर्नु। झुटा शिक्षाको एकदमै विरोध गर्नुभएको छ परमेश्वरले। हामी 10 आज्ञालाई हेऱ्यौँ भने 10 आज्ञाको सायद 14 पद हुनुपर्छ।
यो बाइबलमा लेखिएको छ।
10 आज्ञाको 14 पद, प्रस्थानको 20लाई हामी हेर्छौँ, त्यहाँ यसरी लेखिएको छ, सरी 14 पद होइन रहेछ, 16 पद रहेछ।
हजुर
तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु। अनि त्यहाँनिर झुटो कुरोको विषयमा यसरी लेखिएको छ। अनि आइतबारको विषयमा मैले यसरी पाएको हो, 10 आज्ञाबाटै मैले हेरिरहेको छौँ। 7देखि म पढिदिन्छु। तैँले परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थै नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमेश्वरले निरपराध ठहराउनु हुने छैन। हामी परमेश्वरको सेवा गर्ने अनि परमेश्वरको आज्ञाको विरुद्ध गयो भनेदेखि परमेश्वरले त्यसलाई निरपराध ठहराउनु हुने छैन, निर्दोष ठहराउनु हुने छैन, त्यो दोषी ठहरिन्छ। यसै कारणले गर्दाखेरि मैले उँधो पढ्दै गएँ, विश्रामको दिन पवित्र मान्नुपर्छ भनी याद राख। 6 दिनसम्म परिश्रम गरेर तैँले आफ्नो परमेश्वरको काम गर, सबै काम गर, तर सातौँ चाहिँ दिन तेरो परमप्रभु परमेश्वरको निम्ति विश्रामको दिन हो, त्यसमा तैँले केही काम नगर्नु। तैँले तेरो छोराले, तेरो छोरीले, तेरो मूल ढोकाभित्र भएको परदेशीले केही काम नगरोस्, किनकि 6 दिनमा परमप्रभु परमेश्वरले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम लिनुभयो। यसकारण परमप्रभुले विश्रामको दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। अब यस वचनलाई हामीले हेर्नु गयो भनेदेखिलाई परमेश्वरले सृष्टिमा सबै दिन तयारी गर्नुभयो, तर अरू दिनलाई आशिष दिनु भएन, यस प्रकारले अलग गर्नु भएन कि उहाँको सेवा आराधना गर्नुको लागि चाहिँ अलग गर्नु भएन। तर सातौं दिन त्यति बेलाको समयमा चाहिँ महिनाको नाम थियो तर दिनको नाम थिएन। दिनलाई चाहिँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौं दिन, छैटौँ दिन, सातौं दिन भनिन्थ्यो। र त्यो सातौं दिन चाहिँ शनिबार हो र शनिबारको दिन चाहिँ परमेश्वरको सेवा आराधना गर्नु भनेर परमेश्वरले अलग गर्नुभएको दिन हो। हामी प्रस्थानको 31 पदलाई हेऱ्यौँ भने, 31 अध्यायलाई हेऱ्यौँ भने, 31 अध्यायको 12 देखि उँधो पढ्यौँ भने हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ यसलाई महत्त्वपूर्ण दिन भनेर घोषणा गर्नुभएको दिन हो, विशेष दिन, उहाँले सैछाप गर्नुभएको दिन शनिबार।
शनिबार
तर अरू दिनलाई चाहिँ त्यसरी सैछाप गर्नु भएन
मनाउनु पर्ने चाहिँ, चर्च लाउनु पर्ने चाहिँ शनिबार।
शनिबार। तर जब 336 इस्वीमा जब रोमन सम्राटले यहाँनिर मैले राखेको छु रेकर्ड,
अरू समुदायले चाहिँ किन आइतबार लगायो त?
म तपाईँलाई भन्दैछु, तपाईँ सुन्दै जानुहोस्।
हजुर।
रोमन सम्राटले जब क्रिस्चियन धर्म ग्रहण गरे, उहाँले एउटा मिटिङ राख्नुभयो नाइसियाको सहरमा। अनि त्यसै उसलाई फेरि लाउडेसियाको एडी 336 मा लाउडेसियाको काउन्सिलको क्याथोलिक चर्चले शनिबारदेखि आइतबारमा पवित्रता हस्तान्तरण गरेको पिटर क्विलरमिन क्याथोलिक सिद्धान्त दोस्रो संस्करण 1910 पृष्ठ 50 मा रूपान्तरित गर्नुभयो है, स्थानान्तरित गर्नुभयो। यो क्याथोलिक लाउडेसियाको क्याथोलिक चर्चले, जो काउन्सिलले यो कुरोलाई आजै सफासँग
अच्छा।
शनिबारमा सारेको कुरालाई पिटर किलोरमिन क्याथोलिक सिद्धान्तको उसमा उसले दोस्रो उसमा रूपान्तर गर्नुभयो। यो शनिबारबाट आइतबारमा सार्ने चाहिँ क्याथोलिक हो भनेर, क्याथोलिक चर्चको काउन्सिलले हो भनेर चाहिँ यो प्रमाण छ, इतिहास छ।
अच्छा। अच्छा अच्छा। त्यहाँदेखि यता चाहिँ आइतबार मान्नु थालेको?
त्यहाँदेखि यता चाहिँ सबैले आइतबार माने, तर हिस्ट्री अनुसार कतिले चाहिँ मानेन, उनीहरू अझै पनि शनिबारै मान्दैछ।
अच्छा। अच्छा अच्छा।
र मैले पनि जब यो कुरो थाहा पाएँ तब चाहिँ मैले सोचेँ, परमेश्वरको आज्ञा कि ठुलो कि मान्छेको आज्ञा?
अच्छा। अच्छा।
हामीले मान्छेको आज्ञा पालन गरेर त अनन्त जीवन पाइन्न।
हजुर।
यसै कारण अरूले मलाई जेसुकै भनोस्, जेसुकै गरोस्, तर मैले चाहिँ हाम्रो चर्चलाई चाहिँ शनिबारदेखि सुरु गरेको, शनिबार आइतबारबाट शनिबारमा सारेको।
अच्छा।
फेरि पनि
अनि अहिले घडी चारैपट्टि तपाईँलाई पनि थाहै भएको कुरो क्रिसमस लागिरहेछ, तपाईँ भने घरकै काममा व्यस्त हुनुहुन्छ, क्रिसमस किन मनाउनुहुन्न तपाईँ?
क्रिसमस नमनाउनुको अर्थ चाहिँ जब मैले प्रकाश पाएँ प्रेरित 1:7बाट, प्रेरित 1:7 यसरी लेखिएको छ, प्रेरित 1:7 यसरी लेखिएको छ, म पढेर सुनाउँदैछु, 6 देखि नै म पढिदिन्छु।
हजुर।
त्यसकारण जब तिनीहरूले भेला भएका थिए तब तिनीहरूले उहाँलाई यसो भनेर सोधे, हे प्रभु, के तपाईँले यसै बखत इजरायललाई राज्य फिर्ता गराइदिनु हुनेछ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले जुन जुन समय वा बखत आफ्नो अधिकारभित्र राख्नुभएको छ सो जान्न खोज्नु तिमीहरूको काम होइन। यो कुरो पिताले जुन कुरो चाहिँ आफ्नो अधिकारभित्र राख्नु भएको छ, अर्थात् गुप्तमा राख्नु भएको छ। त्यो कुरो जान्न खोज्नु तिमीहरूको काम होइन। आज हामीले बाइबलमा हेऱ्यौँ भने यहाँनिर 6मै लेखिदिएको छ, इजरायललाई राज्य कहिले फिर्ता गराइदिने है? के तपाईँले फिर्ता गराइदिने हुन्छ? इजरायलले जब रोमीहरूको अधीनभित्र थियो इजरायल राज्य फिर्ता गराइदिनु हुन्छ भनेर अगमवक्ता एउटा परमेश्वरको उयो आउँछ, दास आउँछ भनेर उनीहरूले सुनिराखेको थियो वचनबाट। र आज येशू ख्रीष्टलाई नै उनीहरूले इजरायलको राज्य फर्काइदिने राजा भनेर सोचिरहेको थिए। तर प्रभु येशू मसीहले के भन्नुभयो? पिताले जुन जुन समय वा बखत आफ्नो अधिकारभित्र राख्नु भएको छ सो जान्न खोज्नु तिमीहरूको काम होइन। अर्थात् परमेश्वरले आफ्नो अधिकारभित्र राख्नु भएको कुरा, गुप्तमा राख्नु भएको कुरा, कसैलाई जान्न नदिनु भएको कुरालाई जान्न खोज्नु तिमीहरूको काम होइन, आफ्नो चेलाहरूलाई भन्नुभयो। अब यो जान्नु नदिएको कुरा चाहिँ के के हो भन्दाखेरि हामी हेर्छौँ मत्ती 24 अध्यायलाई हेऱ्यौँ भने हामी त्यहाँ ठाउँमा म एउटा सानो कुरा गर्छु। मत्ती 24 अध्यायलाई हेऱ्यौँ भने त्यहाँनिर मत्ती 24 को यहाँ यसरी लेखिएको छ 3 मा, औ उहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर भने, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछन् र तपाईँको आगमन र जगतको अन्तको चिन्ह के हुन्छ? है, यो कुरा प्रभुको आगमन कहिले हुन्छ भन्ने कुरा, जगतको अन्त कहिले हुन्छ भन्ने कुरा पनि परमेश्वरले गुप्तमा राखिदिनु भएको थियो, कसैलाई थाहा दिनुभएको थिएन। यस विषयमा प्रभु येशू मसीहले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि 24:36 पदमा यसरी लेख्छ, तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न त पुत्रले, तर पिताले मात्र भनेर यहाँ भनिएको छ। यो कुरो चाहिँ यस्तो प्रकारले गुप्तमा राखिदियो, त्यो कसैलाई पनि थाहा छैन, न त पुत्रलाई थाहा छ न त स्वर्गदूतहरूलाई थाहा छ। त्यो कुरा केवल प्रभु येशू मसीहलाई पनि थाहा नभएको कारण उहाँले भन्नुभयो पितालाई मात्र यो कुरा थाहा छ है भनेर भनिदिनु भयो। यसकारण उहाँको जन्म र उहाँको आगमन यी सबै कुरो पिताले गुप्तमा राखिदिनु भयो। तर जब पछिबाट जब रोमन साम्राज्य आएर जब रोमन साम्राज्यले क्रिस्चियन धर्म ग्रहण गर्यो, तब यो 336 इस्वीमा नै उहाँहरूले उनीहरूको पुरानो धर्म सूर्यलाई पूजा गर्ने दिन 25 तारिकको दिन, त्यसलाई सूर्यदेवको जन्मदिनलाई ख्रीष्टको नाम दिएर ख्रीष्टको जन्मदिन राखे भन्ने कुरा पाइन्छ।
अच्छा।
तर म चाहिँ के भन्छु भने म त्यो तथ्यमा जाँदिनँ, तर म चाहिँ प्रेरित 1:7 को तथ्यलाई म हेर्दैछु। त्यहाँनिर के भन्छ भनेदेखि पिताले जुन कुरो आफ्नो अधिकारभित्र राख्नु भएको छ सो कुरो जान्न खोज्नु तिमीहरूको काम होइन भनेपछि प्रभु येशू मसीहको जन्म त्यस समयको राजा हेरोदलाई पनि थाहा भएन। यसै कारण यीशुलाई मार्ने उद्देश्यले 2 वर्ष र 2 वर्षदेखि मुनिका नानीहरूलाई उसले मारे। मत्ती 2:16 पदलाई हेरे पत्ता लाग्छ, थाहा हुन्छ, त्यहाँ त्यो कुरोलाई प्रमाण गरेको छ। अनि त्यो कुरो गुप्तमा रहेको कुरा हेरोद राजालाई, समकालीन राजा हेरोदलाई पनि थाहा भएन। तर आजको दिन यो 25 तारिक डिसेम्बरमा सबै मसीह भाइ बहिनीहरू, मसीह दाजुभाइहरूले, मसीह आमा बाबुहरूले क्रिसमस मनाइरहेको छ। के यो प्रभुले नखोज भन्ने कुरालाई दिन, तारिक, महिना तोकेर पालन गर्नु है, जुन रोमन साम्राज्यले तयारी गरेको, रोमन साम्राज्यले तयारी गरेको यो चाडलाई के धुमधाम मनाउने?
वचन
भनेपछि प्रभुको आज्ञामा छैन,
प्रभुको आज्ञामा छैन। जबकि परमेश्वरले आफ्नो अधिकारभित्र राख्नु भएको कुरालाई जब हामी दिन तारिक महिना तोकेर पालन गर्छौँ भने परमेश्वरको अधिकारलाई खोसेको काम भयो।
त्यही कारण तपाईँले नमनाउनु भएको।
त्यो अपराध हो, पाप हो।
अच्छा
परमेश्वर जुन कुरो आफ्नो अधिकारभित्र राख्नु भएको त्यो खोसेको भयो, 3 तारिक महिना तोक्नु नै।
अच्छा अच्छा
अर्को कुरो, प्रभुले नगर भनेको कुरा गर्नु जाँदाखेरि त्यो आज्ञा भङ्ग भयो। तेस्रो कुरो, ख्रिस्ट जन्मेको सत्य कुरो हो, तर 25 तारिक दिसम्बर चाहिँ होइन। झुट झुट नै हुन्छ।
अच्छा अच्छा
आज मसीहहरूले आफै पनि 25 तारिक दिसम्बर पालन गरिरहेको छ अनि अरूलाई पनि सिकाइरहेको छ। यहाँसम्म स्कुलमा धरी उहिलेको किताबहरूमा यसरी लेखिएको थियो, सबैको जन्म मरण, जस्ता गान्धीको जन्मदिन, रविन्द्रनाथ ठाकुरको जन्मदिन, सबैको जन्मदिन, बुद्धको जन्मदिन इत्यादि कुरो लेख्दै आएर चाहिँ यीशु ख्रीष्टको जन्मको विषयमा चाहिँ यसरी आउँथ्यो कि यीशुको जन्म बेथलेममा भएको थियो, तर कहिले भएको थियो त्यो चाहिँ त्यहाँ लेखिएको थिएन, थाहा छैन भनेर लेखिएको थियो।
अच्छा यो
तर अहिलेको नानीहरूको किताबमा हामीले हेऱ्यौँ भने यीशु ख्रीष्टको जन्मको विषयमा आउने बित्तिकै 25 तारिक दिसम्बरमा चाहिँ यीशु ख्रीष्टको जन्म भनेर लेखिएको छ।
अच्छा
कसले गर्दाखेरि हो? आज इसाईहरूले 25 तारिक दिसम्बर नमान्नु हो भने त्यो कुरो त्यहाँ लेख्ने नै थिएन। यस कारणले गर्दाखेरि यो झुट हो। झुटलाई परमेश्वरले विरोध गर्नुहुन्छ, झुटलाई परमेश्वरले मन पराउनुहुन्न। अघि हामीले हेऱ्यौँ 10 आज्ञाको 16 पदमा झुट नबोल्नु।
कहिले चाहिँ जन्मेको रहेछ त खास चाहिँ?
यो जन्मेको गुप्तमा छ, कसैलाई पनि थाहा छैन, बाइबलमा छैन।
बाइबलमा पनि लेखेको छैन? छैन।
बाइबलमा प्रभुको जन्मको विषयमा लुका र मतीमा छ, तर दुईटै ठाउँमा उहाँ कसरी जन्मिनु भयो भन्ने कुरो र उहाँ त्यस बेला के घटना घट्यो भन्ने कुरो त्यहाँ पाइन्छ, तर डेट छैन, महिना पनि छैन, डेट पनि छैन।
अच्छा, तर डेट छैन। तपाईँ कुन चाहिँ चाड मनाउनुहुन्छ त तपाईँको चर्च चाहिँ?
हामी चाहिँ छुटकाराको चाड मनाउँछौँ।
छुटकाराको।
हजुर, जुन चाहिँ बाइबलीय अनुसारले निसान महिनाको 14वां दिनमा
हजुर। अच्छा
है, त्यति बेला चाहिँ के थियो भन्दाखेरि शरीरको छुटकारा थियो र परमप्रभु परमेश्वरले इजरायलीहरूलाई तिमीहरूले यो पुस्तौँसम्म मान्नु भनेर भनिएको थियो।
अच्छा
तर अहिले यस विषयलाई मान पनि भनेको छैन, नमान पनि भनेको छैन।
अच्छा
तर हामी यस कारणले मनाउँछौँ कि त्यो दिन चाहिँ विश्वलाई छुटकारा दिएको दिन हो, प्रभुको पुनरुत्थानको दिन।
अच्छा अच्छा।
उहाँले मृत्यु विजय भएर उठ्नु भएको। यदि उहाँ मृत्यु विजय भएर नउठ्नु भएको भए आज इसाईहरूको मुक्तिको आशा थिएन। विश्वलाई, किनभने परमेश्वरले यूहन्ना 3:16 भन्नुभएको छ, उहाँको पुत्र चाहिँ संसारलाई पापदेखि छुटकारा दिन आउनुभएको भनेर हामी यहाँ यूहन्नाको पुस्तकमा यसरी लेखेको पाउँछौँ, यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बचोस् भनेर पठाउनु भयो। परमेश्वरको उद्देश्य आफ्नो पुत्रलाई पठाउनु हुने उद्देश्य चाहिँ संसारको मान्छेले बाँचोस्, संसारको मान्छेहरूको पापदेखि छुटकारा पाओस् भन्ने उद्देश्यले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि उहाँको बलिदानद्वारा मात्रै मान्छेको मोक्ष, बलिदान भएर उहाँ तेस्रो दिनमा पुनरुत्थान हुनुपर्ने थियो। यसै कारणले गर्दाखेरि चाहिँ जब उहाँले पुनरुत्थान भएर निस्किनु भयो, मृत्यु विजयी भएर उहाँ निस्किनु भयो। उहाँ मरेको मरेकै हुनु भएन, उहाँ जीवित भएर उठ्नुभयो। यसै कारणले गर्दाखेरि हामी त्यस दिनलाई चाहिँ संसारलाई, विश्वलाई उद्धार दिनुभएको दिन, विश्वलाई मुक्ति दिनुभएको दिन, आज जसले उहाँलाई मुक्तिदाता, उद्धारकर्ता भनेर विश्वास गर्छ तिनीहरूले उद्धार पाउँछ।
कति तारिक पर्यो?
यो चाहिँ निसान महिनाको मेरोमा यहाँ मैले चार्ट बनाएको छु।
हजुर।
यो चाहिँ 14वां 14वां दिन उहाँ पकडा पर्नुभयो र बलिदान हुनुभयो।
हजुर।
15वां दिन चाहिँ निस्तारको है, निस्तारको महापवित्र दिन थियो। अनि उहाँ 14वां दिन बेलुकीदेखि चाहिँ उहाँ कबरमा रहनुभयो, किनभने निस्तारको पहिलो दिन थियो जुन चाहिँ महापवित्र दिन। अनि शुक्रबारको त्यो दिन चाहिँ के भयो भन्दाखेरि, शास्त्री फरिसीहरूले पुजारीहरूले हेरोद कहाँ गएर सिलमोहर गर्ने अधिकार मागे, तर सिलमोहर गरेन, किनभनेदेखि पवित्र महाविश्रामबारको दिन चाहिँ कुनै प्रकारको काम गर्नु हुँदैन थियो।
हजुर।
अनि उनीहरूले अधिकार मागेर आए। अनि शुक्रबार चाहिँ उहाँहरूले सिलमोहर गरे कबरमा। मरियम मग्दलिनीले चाहिँ अत्तर मसला किने र बनाए। म अहिले तपाईँलाई यस विषयमा छोटकरीमा भन्दैछु।
हजुर।
अनि फेरि साप्ताहिक विश्राम दिन आयो र उनीहरूले अत्तर मसला बनायो, रात पर्यो र उनीहरू कबरमा जाने कुरो आएन। जब आइतबारको दिन बिहान उनीहरू गयो, शनिबार राति नै प्रभु येशू मसीह, शनिबार राति होइन, जब शनिबार बेलुका भएपछि राति नै आइतबार जब सुरु भएपछि प्रभु येशू मसीह कबरबाट निस्किनु भयो। यसरी प्रभु तीन रात 3 दिन कबरभित्र रहनुभयो र आइतबारको दिन बिहान जाँदाखेरि चाहिँ मरियम मग्दलिनीहरूले कबर खाली पाए, प्रभुलाई भेट्नु भएन है। र
र तपाईँ त कुन कुन दिन तपाईँहरूले मनाउने चाहिँ?
अन्त हामी त्यसलाई अहिले चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि त्यो दिन चाहिँ कोही बेला शुक्रबार पनि पर्न सक्छ, शनिबार पनि पर्न सक्छ, आइतबार पनि पर्न सक्छ। त्यो पुनरुत्थानको दिन चाहिँ
अच्छा अच्छा अच्छा
निशानको 14औं दिनदेखि गन्दै गयो भनेदेखिलाई कुनै पनि दिन पर्न सक्छ, किनभने त्यति बेला चाहिँ आइतबारको दिन परेको थियो भनेदेखि अहिले आइतबार पनि पर्न सक्छ वा अरू दिन पनि पर्न सक्छ।
अच्छा
तर हामीले चाहिँ नानीहरूको स्कुलको छुट्टीलाई हेरेर हामी आइतबारको दिन चाहिँ त्यो उत्सव मनाउने गर्छौँ, खुसियाली मनाउने गर्छौँ है।
अच्छा अच्छा। अहिले अरू समुदायले अहिले क्रिसमस मनाएको जस्तो।
उनीहरूले क्रिसमस मनाएको जस्तो हामी त्यो मनाउँछौँ है।
अच्छा अच्छा
त्यो चाहिँ हामी मुक्ति दिवसको रूपमा मनाउँछौँ है। र अब 25 तारिक डिसेम्बर मनाउँदा चाहिँ तीनवटा पाप हुन जान्छ।
अच्छा अच्छा
एउटा आज्ञा भङ्ग पाप, येशू ख्रीष्टले नगर, जान्नु खोज्ने तिमीहरूको अधिकार छैन भन्ने आज्ञा भङ्ग पाप, त्यसलाई जबरजस्ती गरेको पाप।
अच्छा
दोस्रो परमेश्वरको अधिकार खोसेको पाप, अपराध।
अच्छा।
तेस्रो झुटको पाप।
तिनवटा गलत छ,
परमेश्वर जन्मेको, प्रभु येशू जन्मेको सत्य हो, तर 25 तारिक चाहिँ होइन,
बाइबलमा छैन।
बाइबलमा छैन। यस कारणले गर्दाखेरि झुटको पाप भयो। आज क्रिस्चियनलाई झुट बोल्ने सख्त मनाइ छ, तर आज इसाईहरूले झुट बोलिरहेको छ।
हजुर। र अहिले देश विदेशबाट होइन मनाइरहेको छ उहाँहरू आइतबार सेवा कहीँ पनि जानुहुन्छ भने तपाईँको चर्चको नाम चाहिँ?
हजुर, हाम्रो चर्चको नाम इम्मानुएल इभान्जेलिकल एसेम्ब्ली साबात चर्च,
अच्छा, यहाँदेखि अरू जग्गा पनि छ तपाईँहरूको?
उता विद्याङमा छ,
अच्छा अच्छा, त्यहाँ पनि तपाईँहरूको यही सिस्टम हो, त्यहाँ पनि आइतबार लाग्दैन, शनिबार लाग्छ।
विद्याङ अरे दलपचनमा छ। हजुर, आइतबार लाग्दैन, शनिबार लाग्छ।
र आज हेरिरहनु हुने मनाइरहनु हुने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो भन्नु केही पनि छैन। उहाँहरूले चाहे बुझेर मानेको हो वा नबुझी मानेको हो, उनीहरूले चाहिँ प्रभु आउनुभएको खुसियाली सेलिब्रेट गर्नुभएको भन्नुहुन्छ, तर त्यहाँ दिन तारिक छैन, उहाँहरूले वचनलाई फलो गर्दैन है।
अच्छा, बाइबल राम्रो पढ्यो भने खासमा हो भने क्रिसमस डे चाहिँ 25 तारिक होइन,
होइन, किनभने
अनि चर्च लाउनु पर्ने पनि आइतबार चाहिँ होइन।
यो जन्मदिन मनाउने चलन क्रिस्चियनको पनि होइन।
अच्छा
बाइबलमा जन्मदिन इसाईहरूको जन्मदिन अथवा परमेश्वरको जनको जन्मदिन मनाएको हामी बाइबलमा कहीँ पनि पाउँदैनौँ। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म गयो भने कहीँ पनि छैन क्रिस्चियनको जन्मदिन मनाएको वा परमेश्वरको जन्मदिन, परमेश्वरको छोराछोरीको जन्मदिन मनाएको, परमेश्वरको विश्वासीहरूको जन्मदिन मनाएको।
र आज यहाँ भिडियो हेर्दै जाँदाखेरि धेरैको जिज्ञासा पनि हुन्छ होला, तपाईँले कति साल चाहिँ भयो त चर्च चलाउनु भएको अहिले?
मैले चर्च चलाएको 90 देखि हो, 90को डिसेम्बरदेखि हो।
90 सालदेखि चलाउँदै आउनुभएको।
90को डिसेम्बरमा चाहिँ म पास्टर अभिषेक भएको हुनु चाहिँ म त्योभन्दा अगाडिदेखि नै चर्च चलाउँदै आएको हो।
अच्छा अच्छा, ल है, अब हामी अन्तिम अन्तिम हौँ है। र उहाँहरूलाई धेरै हाम्रो धेरै यहाँ भिडियो आज अरू पास्टर बाउहरूले पनि हेरिरहनु भएको छ होला, उहाँहरूकोमा पनि के कस्तो उहाँहरूको एउटा प्रतिक्रिया आउँछ है, उहाँहरूले लेख्नुहुन्छ होला, कमेन्टमा लेख्नुहुन्छ होला। र उहाँसँग सोझै है तकलिङ बस्तीमा भेटघाट गरेर पनि यस विषयमा बात मार्नु सक्नुहुन्छ तपाईँहरूले होइन। र अन्तिम तपाईँको भन्नुपर्ने केही थियो कि हाम्रो दर्शक आज मनाइरहनु भएको छ उहाँहरूलाई?
मेरो हिसाबले हाम्रो उद्देश्य हो अनन्त जीवन पाउनु है। हाम्रो उद्देश्य, मुख्य उद्देश्य नै हो अनन्त जीवनको इच्छा, अनन्त जीवन पाउँ भन्ने हाम्रो उद्देश्य हो।
एकदमै।
तर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर आफ्नो इच्छाअनुसार परमेश्वरलाई खुसी तुल्याउने कोसिस गरेर त्यसरी चाहिँ अनन्त जीवन पाइन्न भन्ने कुरो चाहिँ बाइबल प्रमाण छ। त्यसको
अच्छा, मिल्छ।
पनि प्रमाण छ।
त्यसले गर्दाखेरि पहिला सुरु पुरै बाइबल बुझेर नै अघि बढ्नु पर्यो तपाईँको भनाइ।
बुझेर अघि बढ्नु पर्यो।
हस्,
मोसा परमेश्वरको घनिष्ठ व्यक्ति,
अच्छा,
मोसा परमेश्वरको घनिष्ठ व्यक्ति, यहाँसम्म परमेश्वरले के भन्नुभयो, म अरूसँग चाहिँ
तपाईँ अरू पास्टर बाउहरू आएर तपाईँसँग यो विषयलाई छलफल गर्नु पर्यो भन्यो भने तपाईँ तयार हुनुहुन्छ?
म एकदम तयार छु,
तयार हुनुहुन्छ। अब आजको यो भिडियो मार्फत धेरै पास्टर बाउको अगाडि पुग्नु जान्छ, उहाँले यसो भन्नुहुँदैछ हामीलाई 25 तारिक होइन हाम्रो क्रिसमस मनाउने दिन भनेर भन्नुहुँदैछ भनेपछि तपाईँलाई भेट्नु आएर एकदम तपाईँ तयार बस्नुहुन्छ।
म तयार छु।
च्यालेन्जै गरिदिनु भयो तपाईँले,
म एकदम च्यालेन्ज गर्छु यस विषयमा चाहिँ।
जुन तपाईँले मनाउँदै आउनु भएको छ तपाईँले बाइबलको विषयमा भन्नुभएको छ,
म एकदम एकुरेट बाइबल अनुसार छु, एकुरेट छैन, म कहीँ कहीँ तलमाथि छैन।
एकुरेट छ, तपाईँ कहीँ डिफिकल्ट छैन एकदम।
मैले पुरा स्टडी गरेर, खोजेर, दोहोऱ्याइ दोहोऱ्याइ अध्ययन गरेर त्यस पश्चात मैले यो काम सुरु गरेको प्रार्थनासहित।
हजुर, हुन्छ है। ल त आज अलिकति समय लिए तपाईँलाई धन्यवाद है।
हजुर
फेरि नेक्स्ट टाइम पनि भेट्न चाहन्छु है।
हजुर,
हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
र हजुरहरूलाई के कसो लाग्यो तपाईँहरूको विचार लेखिदिनुहोस् होला। अनि उहाँले भनिसक्नु भएको छ जुनै चर्चबाट पनि जुनै पास्टर बाउ आउनुहोस् उहाँसँग म बसेर डिस्कस गर्न तयार छु भनेर उहाँले अब भनिसक्नु भएको छ। उहाँले धेरै वर्ष अघि भनिहाल्नुभयो, 90देखि चाहिँ उहाँले चर्च चलाएर आउनुभएको, उहाँहरूको ब्रान्च चर्च पनि रहेछ। र कस्तो के लाग्यो तपाईँहरूले पनि विचार मान्नुहोस्। र पनि अब तपाईँले अहिले चाडबाड त मनाइरहनु भएको छ, त्यसमा पनि तपाईँलाई अब फेरि पनि बधाई दिँदै भए पनि के कसो हो यसको विषयमा तपाईँहरूले पनि लेख्नुहोस् होला भनेर चाहिँ म भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।